डे कति छ भने 14 छ। सब कमेन्टमा आइरहेको छ, सर आज डे 14 छ एनडिई लोकसेवा फाउन्डेसनको हो। तिमीहरू एकदमै राइट एन्सर दिएको छ। हामी यो किन स्टार्ट गरेछौँ भने you all know, जो रेगुलर लाइभमा आइरहेछ त्यो सबलाई थाहा छ, तर नयाँ भ्युवरको लागि म यहाँ भन्दैछु। हाम्रो एनडिईको जो लोकसेवा फाउन्डेसन छ, त्यो फाउन्डेसन यो लाइभ गर्नुको एउटै उद्देश्य छ कि स्टुडेन्टहरू होइन, ग्रेड 6 एन्ड अबभले लोकसेवा क्लास 6 एन्ड अबभले जुन क्लासमा छ त्यही क्लासदेखि स्टार्ट गरेको राम्रो हुन्छ। कसरी स्टार्ट गर्ने भने पहिला संविधानको बारेमा पढ्ने, अनि त्यही सिकाइरहेको छु म सफ्ट स्किल, कसरी सफ्ट स्किल युज गरेर संविधान हामी लर्न गर्न सक्छौँ, ठिक छ। दोस्रो कुरा, त्यसपछि यो सकिसकेपछि हामी जिकेमा जान्छौँ, जो खरिदार सुब्बा अधिकृतमा सोध्छ त्यसलाई पनि लजिकले कसरी लर्न गर्ने त्यो हामी गर्छौँ। लजिक बनाउने जुन छ नि टेक्निक, त्यो म मात्र सिकाउँछु। बाँकी त जिके त यस्तो एक वर्डको एन्सर छ, संविधान एक सेन्टेन्सको धाराहरूको नाम छ, तर पनि हामी लर्न गर्छौँ, बिर्सिहाल्छौँ। त हामी कसरी याद गर्ने कि हामी रिटेन्सन जुन पावर हुन्छ धेरै बढोस्, लर्न गरेको हामी नबिर्स्यौँ भनेर त्यसको लागि के टेक्निक्सहरू हुन्छ त्यही म सिकाइरहेको छु। सो अहिलेसम्म म चाहिँ भाग 13 सम्म सिकाइसकेँ। आज छ भाग 14, स्टेट लेजिस्लेचर, प्रदेश व्यवस्थापिकाको बारेमा छ। सो यो धारा कतिदेखि स्टार्ट हुन्छ? यो पार्ट जुन छ पार्ट 14, यो संविधानको धारा कति नम्बरदेखि स्टार्ट हुन्छ? लेख त कमेन्ट सेक्सनमा फटाफट, सबजना लेख। पार्ट 13 कम्प्लिट भइसक्यो, बट पार्ट 14 स्टार्ट भयो आज। अनि यो कुन धाराबाट स्टार्ट हुन्छ लेख त, तिमीहरू सबजना कमेन्टमा गर त। हो ल, आयुषीको एन्सर एकदम राइट छ सर, 175बाट स्टार्ट हुन्छ। ल एकदमै करेक्ट एन्सर। यसको मतलब यो भयो कि तिमीहरू डायरीमा सबै नोट गरिरहेको छ, लेखिरहेको छ, अनि एकदमै राम्रो कुरा छ, किनभने यो लाइभ जोइन गरेर खालि सुन्नु भनेको त्यो टाइम वेस्ट हुन्छ। ल एकदमै राइट। सो हाम्रो 175 को एमडब्लु के छ? अब नयाँको लागि हुनसक्छ सर एमडब्लु के हो त? हाम्रो एनडिईको एमडब्लु म्याजिकल वर्ड हो। सो 175 को म्याजिकल वर्ड के छ त्यो हामीले थाहा हुन्छ भने हामी उसको पिक्चर बनाउँछौँ, त्यो पिक्चरलाई हामी रिलेट गर्छौँ संविधानको धारासँग। यति मात्र होइन, हामी जब अरू कुरा लर्न गर्छौँ, कुनै पनि लर्निङ कुरा लर्न गर्छौँ त यो हामी त्यहाँ युज गर्न सक्छौँ। ल हिन्ट मागिरहेछ सबजना, सर हिन्ट दिनुहोस् त। ओके ल, हिन्टमा के छ भने मान तिम्रो अगाडि समस्या आउँछ भने तिमी के गर्छ, समस्यासँग के गर्छ? ल त्यही हो म्याजिकल वर्ड। लेख त, छिटो छिटो लेख। ओके फाइट हल्का हल्का मिलिरहेछ, तर टीले स्टार्ट छ। अब गेस गर। 6 वर्ड, 6 वर्डको छ, टीले स्टार्ट छ, 6 वर्डको छ, लास्टमा ई छ। ओके ल म सेयर गरिदिएँ, हेर त के लेखेको छु म। हो TACKLE tackle हो होइन, सामना गर्नु समस्यासँग होइन। ट्याकल वर्ड युज गरिहाल त सिम्पल सबजना हो, नोट गर, डायरीमा नोट गर ट्याकल। यसको लजिक कसरी बनाउने भने हेर, प्रदेश व्यवस्थापिका, ल पहिला संविधानको धारामा के लेखेको छ तिमीहरूले एप निकालिहाल, ठिक छ। म यहाँ लेखेर राखेको छु, म तिमीहरूलाई सेयर गरिदिइरहेको छु पहिला के हो, अनि त्यसपछि हामी लजिक कुरा गर्ने। हेर 175मा के लेखेको छ, प्रदेश व्यवस्थापिका। ध्यानले सुन्ने, संविधानको धारा 175मा के लेखेको छ, प्रदेश व्यवस्थापिका। अनि भाग 14 को पनि नाम छ प्रदेश व्यवस्थापिका, ठिक छ। प्रदेशको व्यवस्थापिकाको बारेमा 175मा 175मा दिएको छ। त यो प्रदेशको व्यवस्थापिका जुन छ त्यसलाई हामी ट्याकलसँग कसरी जोड्ने? ल एउटा म सिम्पल, अहिले हाम्रो सर्टिफिकेट डिस्ट्रिब्युसन भएको थियो, तिमीलाई थाहा छ नि, सर्टिफिकेट डिस्ट्रिब्युसन हामी गरेको थिएँ। त्यसमा के थियो, व्यवस्था हामी गरिरहेको थिएँ धेरै। अब त्यसमा कस्तो हुन्छ, समस्याहरू आउँछ, त्यसलाई के गर्नुपर्छ, ट्याकल गर्नुपर्छ नि। किनभने यो होइन कि समस्या आयो ए हामी सेलिब्रेट नगर्ने, धेरै समस्या छ, किचकिच छ, झ्याउ छ, यो भएन त्यो भएन, छोडिदे, यसो भन्न मिल्छ? मिल्दैन। र ट्याकल, जुन पनि हाम्रो लाइफमा समस्या हुन्छ त्योसँग ट्याकल गर्नुपर्छ के हो। त्यही भनेको अब प्रदेशको कुरा चलिरहेछ, भएको कुरा त याद हुन्छ नि। ल 14 कोमा प्रदेश व्यवस्थापिकाको बारेमा छ, 175ले स्टार्ट छ भने सुरुमा के छ, प्रदेश व्यवस्थापिका। त प्रदेशले हामी जस्ट यो इलोजिकल कुरा हो, व्यवस्था मिलाइरहेछ। त व्यवस्था मिलाउने बेलामा के हुन्छ, समस्या आइरहेको हुन्छ, त्योसँग के गर्नुपर्छ, समस्यासँग पछाडि भाग्नु हुँदैन, ट्याकल गर्नुपर्छ के। त यसरी हामी सम्झिन सजिलो हुन्छ, यसरी हामी लर्न गर्न सक्छौँ। ल नोटेड लेख त, बुझिहाल्यो भने, बुझेन भने फेरि रिपिट गर्छु म। नोटेड लेख बुझिहाल्यो भने। अनि हामी जान्छौँ 176मा। ओके, सबजना नोटेड नोटेड लेखिरहेछ, बुझिसक्यो। ल अब हामी जान्छौँ 176मा। सो 176मा जानुभन्दा अगाडि जसरी आज चाहिँ हिमांशु आएको थियो, उसले पनि भेस्ट लग्यो, एनडी एन्टरप्रेन्योरसिप क्लब जोइन गरिसक्यो, आज भेस्ट लगिसक्यो। अनि जसको जसको बाँकी छ नि त्यो आएर आफ्नो आफ्नो भेस्ट लग्ने, ठिक छ। एउटा सानो जानकारी थियो। अनि अर्को, तिमीहरू लोकेसन सिरिजमा आज गएको थियो, आफ्नो एक्सपिरियन्स सेयर गर त, एक दुईजनालाई सेयर गर त, कस्तो लाग्यो, के नयाँ कुरा सिक्न पायो आज, आफ्नो एक्सपिरियन्स सेयर गर त। अनि त्यसपछि हामी जान्छौँ 176को म्याजिकल वर्डमा। लेख त धराधर फटाफट। ओके, रियल लाइफमा, रियल इन्सिडेन्ट्स, रियल लाइफ टाइममा, रियल टाइममा कम्युनिकेसन सिक्नु होइन, कसरी कम्युनिकेट गर्ने, बिहेभियरको कुराहरू होइन। राम्रो लागे अनि स्ट्रगलको मिनिङ थाहा पाएँ। हो, खुट्टा दुख्छ तिम्रो, बुझ्यो? अहिले त केही होइन, फर्स्टै दिन भनिरहेको थियो सर खुट्टा दुखिरहेछ, यिनीहरू कसरी गरिहाल्छ अरूजनाहरू। हो, त्यही भनेको स्ट्रगल, धेरै मेहनत गर्नुपर्छ। सोच त, म कमेन्टमा लेखेको छु, पढ के लेखेको छु। एट लिस्ट गर्नु पिआर छ। ल यति म जुन लेखेको छु यति गरेन भने गाह्रो हुन्छ। अहिले धेरैले हुन्छ नि कम्पिटिसनहरू धेरै छ कि, कमसेकम यति मेहनत गर्नुपर्छ। अनि खुट्टा दुख्यो, टाउको दुख्यो, जिउ दुख्यो गर्नु हुँदैन, मेहनत गर्नुपर्छ। ल अब हामी जान्छौँ म्याजिकल वर्ड 176 को। म हिन्ट दिन्छु, ठिक छ? तिमीहरू थाहा छ, गेस गरिहाल्छ, तिमीहरू गेस गरिहाल्छ। ल गर्ल्सहरू दुईटा कुराले डराउँछ, हेर्ने बित्तिकै वरिपरि दुईटा कुरा हुन्छ डराउँछ। त्यसबाट एउटा कुरा जुन छ त्यो म्याजिकल वर्डमा छ हाम्रो 176मा। लेख त्यो के हो, गेस गर। 176 को म्याजिकल वर्ड यस्तो वर्ड छ जसले गर्ल्सहरू डराउँछ। ल एकजना लेख्यो रङ हो, त्यो होइन। अर्को यसले त सबजना डराउँछ, बोइज गर्ल्स जुन पनि एजको मान्छे डराउँछ। होइन, तिम्रो लेखेको राधिका भूतको कुरा गरिरहेको छ यो। भूतको कुरा कोही मान्छ कोही मान्दैन, त्यसले कसरी डराउँछ सबजना। हो, एकदम आयुषीको एन्सर राइट छ, lizard. Lizard, lizard is the right answer. तर हाम्रो म्याजिकल वर्डमा लिजार्ड छैन, लिजार्ड छ तर छैन। त्यो के हो भन? मैले के भने, लिजार्ड छ तर छैन, त के हो त्यो बताऊ, गेस गर। हो, गेस गर्यो। अब इङ्ग्लिस वर्ड यसको लेखिरहेछ, साइन्टिफिक नेम कोही लेख्छ कोही के लेख्छ, त्यो छैन। अब म हिन्ट दिन्छु, तिमीहरू गरिहाल्छ।
हेर के लेखेँ म, जापानिज वर्ड। यो लिजार्डको जापानमा के भन्छ त्यही हो हाम्रो म्याजिकल वर्डमा। तर बुझ्नलाई लिजार्ड मैले गेस गर्न लगाएँ कि तिमीलाई 176 मा लिजार्ड छ भने याद रहन्छ। यसलाई भन्छ TOKAGE, TOKAGE लेखिहाल, टोकेज। जापानिजहरूले लिजार्डलाई के भन्छ? टोकेज, TOKAGE, टोकेज। ल लेख त एउटा जापानिज एउटा अझै याद आइहाल्यो, इकिगाई। इकिगाई पनि जापानिज वर्ड हो। यसको मिनिङ के हुन्छ तिमीहरू सबलाई थाहा छ जो मेरो लाइभ एटेन्ड गर्छ। लेख त छिटो, के हो? हो, टोकेज लेखिहाल, 176 टोकेज जापानिज वर्ड हो, यसको मतलब हुन्छ लिजार्ड हो। प्यासनको कुरा, इकिगाई मिन्स प्यासनको कुरा गर्यो। अनि राधिकाले 1% जो नयाँ लेखिरहेछ नि उसलाई भन्छ KAIZEN, kaizen. हेर त, तिनवटा जापानिज वर्ड सिकिसक्यो अहिलेसम्म। पहिलो इकिगाई सिक्यो जो प्यासन हो, दोस्रो सिक्यो टोकेज जो लिजार्ड हो, तेस्रो सिक्यो काइजेन जो के हो 1% इम्प्रुभमेन्ट डेली गर्नु हो होइन, आफूलाई improve, next new better, next new better गर्ने। सोच त अहिलेसम्म तिनवटा जापानिज वर्ड सिकाइसके तिमीहरूले होइन, अनि त्यो पनि खालि थ्योरी होइन, पुरा प्र्याक्टिकल्ली विथ फ्रेमवर्क्स कसरी इम्प्लिमेन्ट गर्ने हो होइन। ल अब हामी रिलेट गर्छ र संविधानको धारामा लेखेको छ प्रदेश सभाको गठन। के लेखेको छ? प्रदेश सभाको गठन। अब यसलाई कसरी लिजार्डसँग जोड्ने? प्रदेश सभाको गठन कसरी, के गेस गर्ने भन त, केही कमेन्टमा लेखा त लेख्न चाहन्छ भने प्रदेश सभाको गठनलाई लिजार्डसँग कसरी जोड्ने? राइट फास्ट, छिटो छिटो लेख त। ल तपाईँको के लेखेछ राधिका, एभ्रीवान ओके। ल सुन, ध्यानले सुन। यसमा के छ भने प्रदेश सभाको जो गठन छ नि त यसमा हामी कसरी गर्ने, जस्तै मान अब धेरै व्यक्तिहरू होइन, प्रदेश सभाको गठनमा धेरै व्यक्तिहरू छन् होइन, अनि त्यहाँ कस्तो छ भने अब लिजार्ड भन्ने बित्तिकै अब लिजार्डलाई अब त्यो गठनसँग कसरी जोड्ने भने सिम्पल हेर, जस्तै मान कुनै मिटिङ उटिङ भइरहेको छ, मान लिजार्ड हेऱ्यो अनि जोडले करायो, सबैजना के भइहाल्यो, एकदम डराइहाल्यो। जस्तै मान अब लिजार्ड अब इमेजिन गर्यो कि ल 176 मा लिजार्ड हो, लिजार्ड हेर्ने बित्तिकै जो पनि डराइहाल्छ, जोडले कराउँछ होइन। त यसलाई यो जुन पिक्चर छ लिजार्डको, यो पिक्चरसँग हामी त्यो प्रदेश सभाको जो गठन छ त्यसलाई कसरी जोड्ने, प्रदेश सभाको गठनलाई कसरी जोड्ने भन त। एउटा त मान अब त्यो प्रदेश सभा गठन भइरहेछ, त्यहाँ लिजार्डहरू जोडले करायो होइन, अनि सबैजना मान्छेहरू डराइहाल्यो हो होइन। त यो अलिक हल्का मिलिरहेको छैन। तर कस्तो छ भने हामीले यो टोकेजलाई एउटा वर्ड दिएको छ, जसरी TAKAG ट्याकेज, TAKAG ओ को ठाउँमा ए गरिदियो भने ट्याकेज। यसको मतलब के हुन्छ भने खर्चहरू हुन्छ। जब गठन भयो त हरेक मान्छे आएको प्लस त्यहाँको एक्सपेन्डिचर, खाना नास्ता त्यो गर्ने बेला जुन मेटेरियल युज भइरहेको छ, खर्चा, त्यो खर्चाको हिसाब किताब गर्नु भनेको ट्याकेज हुन्छ। जस्तै प्रदेश सभाको गठन प्रदेश र प्रदेश सभाको गठन प्रदेश गर्दा निर्वाचनमा भएको खर्च र व्यवस्थापनको ठुलो ट्याकेज भनेको खर्चको हिसाब राखिन्छ। मतलब जति खर्च हुन्छ जो हिसाब किताब राखिन्छ भनेको ट्याकेज हो। ट्याकेज भनेको खर्चको हिसाब किताब राख्ने, TAKAGE भनेर। तर मैले टोकेज किन लेखाएँ कि तिमीहरूलाई याद गर्न सजिलो छ। लिजार्ड, टोकेज दिमागमा आउँछ लिजार्ड होइन, टोकेज ट्याकेज होइन, ट्याकेज भनेको हिसाब किताब खर्चा मेन्टेन गर्नु। त जब गठन भएको थियो होइन, धेरै मान्छेहरू आएको थियो, त सबैको हिसाब किताब राखेको थियो भनेर हामी सम्झिन सक्छौँ।
यो सजिलो छ। दिमागमा टोकेज, लिजार्ड, टोकेज, टाकेज। टाकेज भनेको हिसाब किताब, खर्चा। त कब भयो? जब गठन भएको थियो, प्रदेश सभा गठन भएको थियो, जति हिसाब खर्चा भएको थियो सबको हिसाब किताब राखेको थियो भनेर हामी सम्झिन सक्छौँ। ल 177 मा हामी जान्छौँ। म्याजिकल वर्ड के हो अब गेस गर। ल अब जस्तै मान, अब यो गेस गर, यो यस्तो कुरा हो जो तिमीलाई घरमा खाना खाने बेलामा प्यारेन्टले दियो भने खाना खाने बेलामा त्यो तिमी लिन्छ, लिएन भने पिटाइ हुन्छ। त त्यो के हो गेस गर, गेस गर त। म जे बोलेँ नि त्यसैमा एन्सर छ। जो ध्यानले सुन्यो होला, कहाँ खाने बेलामा एडभाइस खान्छ, ग्रिन भेजिटेबल लेखिरहेछ। हेर यो हो म्याजिकल वर्ड। होइन, दाल भात तरकारी लेख्ने होइन, टेक it. मैले के भने कि तिमी खाना खाइरहेको बेला जे दिन्छ त्यो लिन्छ, त के दिन्छ? टेक it, जे दिन्छ त्यही लिन्छ होइन, टेक it हो। त्यसै यसै सेन्टेन्समा थियो एन्सर। ल जे दिन्छ त्यो लिनै पर्छ भनेको, त्यो नलिए पनि त ल्याऊ भनिरहेको छ नि, टेक it हो, टेक it, यो हामी राखेछौँ। ल अब हेर यसलाई नि संविधानको धारा 177 मा लेखेको छ प्रदेश सभाको कार्यकाल, प्रदेश सभाको कार्यकाल। अब प्रदेश सभाको कार्यकाललाई हामी कसरी जोड्ने? Take it. हेर जो कार्यकाल भनेको समय हुन्छ। अब यसो मानाले बालेन सरकारले के गरेको छ कि 5 वर्ष, के अरे 5 वर्ष भनेको छु, 5 बजेसम्म बिहान 9 देखि 5 खोल्नुपर्छ, अनि खोलेन भने के हुन्छ? कारवाही हुन्छ। त्यस्तै भनेको जस्तै टेक it, जे तिमीलाई यहाँ कसरी देखेको छ प्रदेश सभाको कार्यकाल, जुन कार्यकाल हुन्छ समय टाइम फ्रेम, त्यो जुन छ टेक it, ल्याऊ, लिएन भने के हुन्छ? त्यो सुविधा पाउँदैन या कारवाही हुन सक्छ। यस्तो केही कुरा हामी सम्झिन सक्छौँ, ठिक छ। ल अब 178 मा हामी गयो। सो 178 को म्याजिकल वर्ड के छ गेस गर त, म हिन्ट दिन्छु तिमीहरूलाई, यसैमा एन्सर छ। के हो त्यो? त्यो वर्डलाई हामी इङ्ग्लिसमा के भन्छौँ? यसैमा एन्सर छ। प्लेन, प्लेन होइन, अर्को कुरा छ। प्लेन त यो छ, तर यो वर्ड हो। एरोप्लेन लेखिरहेछ, कोही फ्लाइङ लेखिरहेछ, होइन। यता युट्युबमा फ्लाइट, फ्लाइट त हो, तर फ्लाइट के गरिरहेछ त्यो लेख्नु छ, रकेट होइन, फ्लाइट रकेट सब आइरहेछ टिकटकमा। ल स्टार्ट हुन्छ टीले, अब तिमीहरू गेस गर्न सक्छ, स्टार्ट हुन्छ टीले, टीले स्टार्ट हुन्छ। ओके, युट्युबमा मिलाइसक्यो, के मिलायो भने हल्का हल्का मिलायो, टेक मिलाइसक्यो, टेक अफ होइन, टेक अफ, टेक अफ। ल लेखिहाल्दा सबजना, टेक अफ, टेक अफ, ठिक छ। हाम्रो म्याजिकल वर्ड के छ भने 178 मा उडान भर्नु, टेक अफ, उडान भर्नु, टेक अफ हो, टेक अफ हुन्छ। सो कस्तो छ भने हाम्रो म्याजिकल वर्ड के छ भने 178 मा टेक अफ छ। अब यो टेक अफलाई संविधानको धारासँग कसरी जोड्ने, ध्यानले सुन। यहाँ संविधानको धारामा हेर्दैछु, यसमा के लेखेको छ 178 मा प्रदेश सभाको सदस्यका लागि योग्यता, मतलब प्रदेश सभाको सदस्य माने प्रदेशको सभाको सदस्य बन्नु छ भने ऊ यो योग्य हुनुपर्छ। योग्य भयो भने तिम्रो टेक अफ भइहाल्छ, मतलब तिमीलाई जान पाउँछ त्यहाँ, छैन भने पाउँदैन। टेक अफमा तिमीलाई के हुन्छ हो, प्रदेश सभाको कुरा चलिरहेछ भने त्यसमा के भइहाल्यो कि तिमी योग्य व्यक्ति हो भने प्रदेश सभामा टेक अफ गर्न पाउँछ। भनेको प्रदेश सभाको सदस्यका लागि योग्य हो भनेर थाहा हुन्छ, योग्यताको कुरा गरेको छ। ल 179। अब 179 धारामा गए, जो कन्स्टिट्युसन अफ नेपालको धारा छ 179, त्यहाँ हामी पुगिसके। यसको म्याजिकल वर्ड के हो लेख त एकजना। What is the magical word of 179? ल म हिन्ट दिन्छु। 179मा दिएको छ, जो अहिले भर्खर युट्युबमा लेखेको थियो, राइट, योभन्दा पहिला। ल लेख त। हो, आयुषी लेखिसक्यो, टेक अप हो, टेक अप लेखिहाल। 179मा के छ भने टेक अप छ। टेक अप मतलब लिनुहोस्। नेपालीमा टेक अप मिन्स धेरै मिनिङ हुन्छ, तर मैले लेखेको छु लिनुहोस्। अब यसमा संविधानको धारामा थाहा छ के दिएछ? 179मा हेर्दैछु, यहाँ के दिएछ भने प्रदेश सभाका सदस्यको शपथ लिनुहोस्, शपथ हो कि होइन? 179 भनेको के दिएछ? टेकअप। टेकअप मतलब लिनु, के लिनु? शपथ, शपथ लिनु हो। टेकअप भनेको के लिनु? शपथ लिनु। लेखिहाल। हेर कति सजिलो थियो होइन यो। ल 180मा हामी गए। म्याजिकल वर्ड 180को के हो भन त, गेस गर त एकजना। ल सेयर गरिदेऊ, धराधर सबजनालाई सेयर गरिदेऊ। भोलि आउनु अनि फ्रिजमा छ, खाइहाल्नु पानी। ल पठाइदिए म्यासेजमा। ओके, अब हामी जान्छौँ कहाँ? लेखा त हामी कुन धारामा जान्छौँ? ल धमाधम लेख। 180मा। सो 180मा ल यस्तो कुरा छ जो तिमीहरू सबैलाई मान्छ, आस्थाको केन्द्र। ल लेख त के हुन्छ? हामी सबैलाई मान्छौँ, त्यो के हो? त्यही हाम्रो म्याजिकल वर्ड 180मा। गेस गर, धडाधड गेस गर। ए सिम्पल हिन्ट। हिन्टमा के भनौँ? हो अनामिका बिना हिन्टको गेस गरिसक्यो। भगवान गडलाई मान्छु हो, एकदम सही छ। सही छ। नेपालीमा हामी के भन्छौँ? भगवान, देव, यही हो। तर इङ्ग्लिसमा मैले राखेको छु 5 लेटरको वर्ड। इङ्ग्लिसमा 5 लेटरको वर्ड हो अनि डीले स्टार्ट भएछ। त्यो के हो लेख त? फर्स्टमा डी छ, लास्टमा एस। अब 5 लेटरको दुईटा लेटर बताइदिए, 3टा लेटर थप डी र एसको बिचमा 3टा लेटर थप, अनि तिमीलाई म्याजिकल वर्ड पाइहाल्छ। के को पाउँछ? 180को लागि। लेख छिटो छिटो। ल म लेखिदिइरहेको छु। ल DEVAS यो हुन्छ, DEVAS। म लेखिदिएँ आन्सर, हेर DEVAS। अब सदस्यको स्थान थाहा छ यसमा के दिएछ? प्रदेश सभा सदस्यको स्थान रिक्त हुने, स्थान रिक्त हुने मतलब पोजिसन खाली हुनु, ठिक छ। त्यो खाली हुनुलाई DEVASले हामी कसरी जोड्ने? मतलब भगवान देवसँग मतलब पोजिसन रिक्तलाई खालीलाई कसरी हामी सम्झिने? हेर, सदस्यको स्थान रिक्त हुने, कुनै सदस्यको स्थान रिक्त भएमा त्यहाँ देवेश देवताको तस्बिर राखेको कल्पना गर्नुहोस्। बुझ्यो? भनेको एउटा भगवानको जस्तै मतलब सिट खाली छ त त्यसैले एउटा कुर्सीमा भगवानको मूर्ति राखेको छ भनेर कल्पना गर्नुहोस्, हो होइन? एकदम राम्रो। अब लेखा त, नोटेड लेखा त, बुझ्यो त, मतलब सिट खाली छ, त्यहाँ भगवानको मूर्ति राखेको छ, भइहाल्यो। यसरी हामी सम्झिरहेका छौँ। के छ? प्रदेश सभा सदस्यको स्थान रिक्त हुने। ओके, ल बुझिसक्यो। अब हामी जान्छौँ 181 मा। ल लेखा त, 181 को म्याजिकल वर्ड के छ? फटाफट। ओके, हिन्ट चाहियो तिमीहरूलाई हैन? ल अब म तिमीलाई हिन्ट दिइरहेको छु। ल थाहा छ, मान्छे नि जब धेरै दुख तकलिफ आउँछ, जब मान्छेसँग धेरै दुख तकलिफ आउँछ त धेरै मान्छे ड ड डट भइहाल्छ। त्यो के हो लेख? त्यही हो, त्यही हो म्याजिकल वर्ड 181 मा। हिन्ट दिइसके। जब धेरै दुख तकलिफ आउँछ मान्छेलाई त ड ड ड डट मानिहाल्छ। लेख लेख छिटो छिटो। ओके, नेपालीको पहिलो लेटर प हुन्छ, ठिक छ, प, अनि इङ्ग्लिसको डी छ। नेपालीको प प हो र इङ्ग्लिसमा डी हो। के हो त्यो? जब मान्छे दुध डिप्रेसनमा गइहाल्छ। कति लेटरको हो भने 2 4 6, 6 लेटरको छ। ल डीले स्टार्ट हो, 6 लेटरको छ, लास्टमा टी छ। फर्स्टमा डी, लास्टमा टी, अनि 6 लेटर्सको छ मात्र। ल म लेखिदिरहेको छु, तिमीहरूलाई आएन। अब यसमा टिकटक भनेको होइन, लेख्न पाउँदैन यो, म भनिदिरहेको छु। डिफिट, DEFEAT, defeat मतलब हार मान्नु, मान्छे हार मानिहाल्छ। यही हो हाम्रो म्याजिकल वर्ड आजको 181 को हो। आयुषी ठिक छ, DEFEAT मतलब पराजय, हार मानिहाल्नु, ठिक छ, हार मानिहाल्नु, बुझ्यो? हो 181। अब सुन, यो हार मानिहाल्नु माने कसैको खुट्टा दुखिरहेछ अनि त्यो जाँदै जाँदैन, हार मानिहाल्छ त अगाडि बढ्छ, बढ्दै बढ्दैन। दुख तकलिफ आइरहेछ, हार मानिहाल्छ, अगाडि बढ्छ, बढ्दै बढ्दैन। त यो कुरालाई हामी धारा 181 सँग कसरी जोड्ने, 181 सँग कसरी जोड्ने? सुन, प्रदेश सभा सदस्यको अयोग्यता सम्बन्धी निर्णय, अयोग्यता मतलब प्रदेश सभा सदस्य जुन छ अयोग्य हो, मतलब लायक होइन, तब के भइहाल्छ? पराजय भइहाल्छ। योग्य हुँदैन भने पराजय भइहाल्छ, डिफिट भइहाल्छ। त प्रदेश सभाको कुरा चलिरहेछ, दिमागमा आउँछ डिफिट, हार मानिहाल्यो। कब? जब अयोग्य ठहर्यो, हार मानिहाल्यो, हो होइन? त अयोग्य व्यक्ति नै हार मान्छ, डिफिट हुन्छ। जो योग्य व्यक्ति हो, जो मतलब एकदम क्यापेबल हो, जो केही गल्ती गरेको छैन, त्यो मान्छे अगाडि बढ्छ, हो कि होइन? सहमत छ कि छैन? तिम्रो लेखा त कमेन्टमा, धराधर लेखा त सबजना फटाफट। सही हो भने यस लेखा सबजना फटाफट। अब हामी जान्छौँ संविधानको धारा 182, 182 कसरी याद गर्ने? संविधानको धारा टोटल 308 वटा छ, त्यो 308 वटामा 181 वटा हामी लजिक बनाइसके। सो कङ्ग्रेचुलेसन टु एभ्री वान, एकदम बधाई छ तिमीहरू सबजनालाई। 181 वटा लजिक तिमीहरू डायरीमा लेखिसक्यो, पढिसक्यो, बुझिसक्यो। कसैको छुट्यो होला भने हाम्रो नेपाल डिजिटल एजुकेसनको युट्युब च्यानलमा जाने, त्यो च्यानलमा कोड सेक्सन छ, त्यसैमा यो सबै भिडियोहरू छ, पाइहाल्छ, हरेक दिनको सबै त्यहीँ छ। ल अब हामी अगाडि बढ्छौँ। अब म्याजिकल वर्ड गेस गर त 182 को, म हिन्ट दिन्छु। यो स्टार्ट छ डीले, फेरि इन्ड छ ईले, स्टार्ट छ डीले र इन्ड छ ईले, अनि कति शब्दको हो? 2 4 6, यो पनि 6 लेटर्सको छ, 6। डीले स्टार्ट छ, ईले इन्ड हो, 6 लेटरको छ। अनि यो थाहा छ कस्तो कुरा हो? मतलब धार्मिक कुरा छ। ल यति हिन्ट दिइसके हो आयुषी, धार्मिक हो, जो हामी तिमी सबजना मान्छौ, त्यो के हो लेख त। अनि त्यो गाना पनि छ, त्यो कुरा सत्य है। अब के हो गेस गर। एकदम लेखिसक्यो divine, divine is the right answer. ईश्वरीय, ईश्वरीय भन्छ होइन, ईश्वर, ईश्वर सत्य है होइन, हो डिभाइन ईश्वरीय भनेको ईश्वर, यस्तो कुरा दिएको छ। ल आयुषीको दिमाग ट्यालेन्ट भइरहेछ। ल ठिक छ, कम्युनिकेसनमा त झन् इम्प्रुभ भइरहेछ होइन। ल बधाई छ, धेरै जान्ने बुझ्ने भइसक्यो कम्युनिकेसनमा, राम्रो नि छ होइन। ल अब के छ भने प्रदेश सभाको सभामुख र उपसभामुख। अब यो ईश्वरीय डिभाइनलाई हामी कसरी जोड्ने? प्रदेश सभाको सभामुख र उपसभामुख, सभामुख र उपसभामुखसँग कसरी जोड्ने? प्रदेश सभाको सभामुख र उपसभामुखसँग हामी कसरी जोड्ने? लेख त कसैले, प्रदेश सभाको सभामुख र उपसभामुख कसरी जोड्ने? ईश्वरीयलाई ईश्वरीय, ईश्वरीय होइन, भगवान गड। हेर कसरी जोड्ने भने नि, सभामुख उपसभामुख मतलब जब त्यो पोजिसनमा मान्छे जान्छ त आफूलाई ईश्वर मै हो सम्झन थाल्छ। फेरि यसो सम्झ्यो भने पोजिसन रिक्त भइहाल्छ, थाहा छ नि। हो त्यसैले हामी डिभाइन ईश्वर आफूलाई सम्झिने होइन, सभामुख र उपसभामुख। यही कुरा हामी कहाँबाट सिक्न सक्छौँ भने हनुमानजीसँग। हेर त मैले लेखेँ उहाँको जब नि थाहा छ तिमी हेर्छ नि एपिसोड त उहाँलाई जो व्यक्ति सोधे पनि तपाईँ को हो भन्नुहोस् त, त उहाँले के जवाब दिनुहुन्थ्यो लेख त कमेन्ट सेक्सनमा। कतिको तिमीहरू धार्मिक हो यसरी थाहा लाग्छ आजको जेन्जीहरू, लेख त फटाफट कमेन्ट सेक्सनमा। जब हनुमानजीसँग अरू व्यक्ति सोध्थ्यो कि तिमी को हो या यसो केही सोध्थ्यो कि तपाईँ को हो, त उहाँले के जवाब दिनुहुन्थ्यो? हो अनामिका एकदम धार्मिक हो त, रामको भक्त, म हनुमान, म रामको भक्त हो। एकदम राइट एन्सर छ, रामको भक्त। अर्को पनि एन्सर आयो त्यही। के नयाँ एन्सर कोही लेख्न चाहन्छ? लेख त। ल म भन्दैछु रामको दास होइन, रामको दास, रामको भक्त, अझ रामको सेवक हो। अब सही आयो नयाँ नयाँ कुराहरू हो। त यस्तै भनेको हामी सोच त त्यत्रो महाबली हनुमान होइन, त्यत्रो शक्तिशाली, सानो हुँदा बच्चा हुँदाखेरि सनलाई खाइदिएको थियो, त्यस्तो व्यक्तिले भन्छ कि म दास हो, नोकर हो। दास त्यही त हो, नोकर हो, मतलब नोकर जस्तो भयो, मतलब एकदम सानो तुच्छ यस्तो भन्छ कि म सेवक हो, नोकर जस्तो हो रामको। सोच त त्यत्रो ठुलो भन्थ्यो मै हो सब कुरा भन्न सक्थ्यो, तर पनि भनेन। दिमाग लगाऊ त, यहाँबाट के सिक्न सकिन्छ? कम्युनिकेसन स्किल, बुझ्यो? यसरी भयो भने हामीमा धेरै मतलब यो सबले गर्न सक्दैन यस्तो कुरा, ठिक छ। अब धेरै व्यक्तिहरू हुन्छ आफूलाई धेरै विद्वान जान्ने बनिहाल्छ, अनि लाग्छ कि मै हो सबै कुरा, होइन? तर आयुषीले लेखिरहेको छ गुरु गुरु हुन्छ, तर चेला कहिलेकाहीँ गुरु बन्न खोज्छ, होइन आयुषी? त्यसैले उसको के भइहाल्छ, उसको प्रगति हुँदैन, रुकिहाल्छ। त्यसैले हनुमानजीसँग सिक, हनुमानजीसँग। यो टपिकमा आयो अनि टपिकलाई रिलेट गर्न मैले यो सब कुरा भने, सब संविधानको धारासँग जोडेर याद गरिहाल्ने, बुझ्यो? ल अझै एन्सर आइरहेछ, रामायण 9 चोटिभन्दा ज्यादा हेरिसकेको छु सर, हजुर आमाको कारणले। हेर त हजुर आमालाई धन्यवाद भन, हो होइन तिमी?
हो होइन? कति राम्रो कुरा तिमीलाई। ल म यहाँ लेखिरहेको छु CONGRATULATE, congratulate your GRAND र मा, ग्रान्डमा। ल कङ्ग्रेचुलेट गर तिमी आफ्नो ग्रान्डमालाई अनामिका, किनभने हेर यति राम्रो कुरामा सिकाउनु भयो तिमीलाई। त्यहाँबाट हामीले जुन हुन्छ नि मोरल एउटा किताब थियो, त्योभन्दा बढी ज्ञान तिमीलाई यो एपिसोडहरूले दिन्छ। हो राधिका, हेरेको छैन भने हेरिहाल्ने छुट्टी छुट्टीमा, छुट्टी छुट्टीमा, खालि स्न्याप बनाएर बस्ने होइन, छुट्टी छुट्टीमा हल्का हल्का एपिसोडहरू पनि हेर, ज्ञान हुन्छ। ओके ल अब हामी अगाडि बढ्छौँ, सुन ध्यानले सुन। अब हामी कतिमा गयो भने 183मा, 183। ल 183 को म्याजिकल वर्ड गेस गर, म भनिरहेको छु। यो के हो भने यो यस्तो कुरा हो जब मान्छेको भइहाल्छ र त्यो केही गर्न लायक हुँदैन। लेख त्यो के हो, लेख छिटो छिटो। अनि हिन्ट दिइसके त, यो यस्तो वर्ड हो कि मान्छे जब यो भइहाल्छ केही गर्न लायक हुँदैन, त्यही हो magical word. Okay first letter चाहियो तिमीलाई डी, फर्स्ट लेटर हो डी। अनि 6वटा लेटर्स छ यसमा यो वर्डमा। अनि यो गाना पनि बनेको छ, GHAMAND घमण्ड, कहाँ डी फर्स्टमा छ। एउटा गाना पनि छ यसले, कसैको नाममा केही भइहाल्नु। के हो त्यो? धोका लेखिरहेछ, धोका होइन, हल्का हल्का मिलिरहेछ। ल म लेखिदिरहेको छु, हेर यो लेख्न दिइरहेको छैन भने टिकटक यो वर्ड लेख्न पाउँदैन भनिरहेछ, लेखिहाल। DEFAME defame, defame हुन्छ मतलब बदनाम। गाना छ नि एउटा बदनामवाला गाना, के हो लेख त कमेन्ट सेक्सनमा, कसलाई याद छ? हो डिफेम, डिफेम, डिफेम भनेको बदनाम हुन्छ। अब हेर संविधानको धारामा के लेखेको छ 183 मा, प्रदेश सभाको अधिवेशनको आह्वान र अन्त्य, आह्वान गर्नु र अन्त्य गर्नु, के को? अधिवेशनको, प्रदेश सभाको जो अधिवेशन छ उसलाई बोलाउनु र अन्त्य गर्नु, आह्वान गर्नु र अन्त्य गर्नु, होइन? यसलाई कसरी याद गर्ने, बदनामसँग कसरी जोड्ने? लेख त छिटो छिटो तिमीहरू। 183लाई जोड छिटो छिटो तिमीहरू। अधिवेशनको आह्वान र अन्त्य अधिवेशनको समयमा एक अर्कालाई डिफेम बदनाम नगर्नुपर्ने कानुनी मर्यादा सम्झिनुहोस्। हो ध्यान सुन के भनेको छु म, अन्त्यमा जब अधिवेशनको समयमा एक अर्कालाई जब अधिवेशन हुन्छ त्यति बेला एक अर्कालाई बदनाम नगर्नुपर्ने कानुनी मर्यादा सम्झिनुहोस्। मतलब एक अर्कालाई बदनाम गर्नु हुँदैन, एक अर्कालाई त अगाडि बढाउनु पर्छ, एक अर्काको बारेमा पोजिटिभ कुरा गर्नुपर्छ, एक अर्कालाई त राम्रो कुरा गर्नुपर्छ। तर मान्छे के मान्छे हुन्छ, के हुन्छ, एक अर्कालाई बदनाम गर्ने काम गर्छ। र त्यही सम्झने अधिवेशनको टाइममा प्रदेश सभाको एक अर्कालाई के गरिरहेछ, बदनाम गर्ने काम। तर त्यही डिफेम भनेको के हो, बदनाम गर्ने, बदनाम गर्ने काम। तर यो कानुनमा के भनेको छ, गर्न पाउँदैन। यस्तो टाइपमा हामी सम्झिन सक्छौँ। डिफेम मतलब दिमागमा आउँछ बदनाम गर्ने, कहाँ? अधिवेशनको बेला एक अर्काले बदनाम गर्न पाउँदैन, यस्तो हामी सम्झिन सक्छौँ। ल अब हामी गयो 184 मा। ल 184 मा म्याजिकल वर्ड के हो लेख त, बिना हिन्टको लेख त। ल 184 जुन छ तिमीलाई आएन भने यो होमवर्क हुन्छ, म बताउँदैन, एउटा तिमीले बनाएर ल्याउनु छ 184 को। अब म जान्छु 185 मा।
185 को म्याजिकल वर्ड के हो लेख त? किन एउटा दुईटा छोड्नु पर्यो क्या तिमीहरूको लागि। कतिको क्रिएटिभ खोपडी युज गर्छौ तिमी आफ्नो, हो होइन? ल अब 185 जुन छ उसको म हिन्ट दिन्छु, जो तिमीलाई म सधैँ भन्छु कि प्रोजेक्ट बनाइसकेपछि यसलाई केमा राख्ने भनेर, त्यही हो। लेख त, कुनै प्रोजेक्ट पाइहाल्छ त्यो केमा राख्नलाई भन्छु म, त्यही हो एन्सर। आइसक्यो एन्सर फाइल, एकदम राइट एन्सर छ। तर हाम्रो लजिकमा के छ भने डी छ, अगाडि डिई लेख्दौ, डिइएफआइएलई डिफाइल, ठिक छ? डिएफआइएलई डिफाइल, के छ? डिएफआइएलई फाइल, डिफाइल, के छ? डिफाइल हो, डिफाइल लेखिहाल त। अब यसलाई हामी संविधानको धारा 185 सँग कसरी जोड्ने? 185 मा लेखेको छ प्रदेश सभाको गणपूरक सङ्ख्या। गणपूरकको बारेमा पहिला पनि हामी डिस्कस गरेको थियो हैन? ल अब डी फाइलसँग कसरी जोड्ने? ल ध्यानले सुन। गणपूरक सङ्ख्या आवश्यक गणपूरक सङ्ख्या नपुगे सदस्य चलाउनु नियम डिफाइल उल्लङ्घन गरे सरह हुन्छ। डिफाइल भनेको उल्लङ्घन गर्नु। जस्तै मान मेरो नियम छ केही कुरा, त्यो नियमलाई तिमी पालना गरेन भने के हुन्छ? उल्लङ्घन हुन्छ कि हुँदैन? अनि यहाँ राहुल छ, राहुल तिमीलाई 9वटामा भने थिए 7वटा तिमीसँग लग्ने लेटर एप्लिकेसन होइन, एप्लिकेसन 7वटा लग्ने, तर तिमी 4वटा 3वटा लिएर गएको थियो, शून्यमा आएको छ। 7वटै लिएर जानु पर्थ्यो कि जहाँ अपर्च्युनिटी पायो मौकामा छक्का मारिहाल्थ्यो, तर शून्यमा आइरहेछ, तिमी छोडे छोडेर काम गरिरहेछ एप्लिकेसन चाहिँ। त त्यस्तो गर्यो भने के हुन्छ तिम्रो? दिमाग लगाऊ के हुन्छ? डिफाइल, अहिले जुन के अरे डिफाइलको कुरा गरेँ म, डिफाइलमा के कुरा गरेँ म? डिफाइल भनेको उल्लङ्घन, भनेको जुन नियम हो त्यो पालना नगर्नु, उल्लङ्घन गर्नु, त्यो सम्झिन सक्छ। केमा? 185 मा प्रदेश सभाको गणपूरक सङ्ख्या। यसलाई कसरी सम्झिने मैले भनिसकेँ। गणपूरक सङ्ख्या जुन छ आवश्यक गणपूरक सङ्ख्या नपुगे, अगर सङ्ख्या नपुगे संसद चलाउन नियम डिफाइल गरे सरह हुन्छ। ओके, अब थाहा भइहाल्यो नि राहुल तिमीलाई, उल्लङ्घन नगर्ने फेरि, बुझ्यो? ल हेर त, यही संविधानको धारा 185 मा लेखेको छ, फेरि धारा लाग्छ तिमीमाथि। 185 बुझिहाल्यो। ल अब हामी जान्छौँ 186 मा। नोट गरिहाल 185 को मतलब उल्लङ्घन हुन्छ, डिफाइल भनेको उल्लङ्घन, मतलब नियम के छ गरिरहेछ के। प्रदेश सभाको गणपूरक सङ्ख्या, अगर त्यो सङ्ख्या पुगेन भने सांसदहरूले गरेको के भयो, मतलब काम भएन, उल्लङ्घन भयो भनेको थाहा हुनुपर्छ। ल 186 को 180 जुन 6 छ त्यसमा पनि फेरि भगवान देवताहरू रिलेटेड छ। त्यो के हो? त्यो पनि 6 लेटरको। आज के हो यो? 6 लेटरको कमाल चलिरहेछ। आज राज हो 6 लेटर्सको। स्टार्ट छ यो केले थाहा छ? डीले, अनि इन्ड के छ? एचले। म हिन्ट दिइसकेँ, गेस गर। गेस गर छिटो छिटो फटाफट। अनि म भनिदिएको छु संविधानको धारामा के लेखेछ। 186 मा लेखेछ प्रदेश सभामा मतदान, प्रदेश सभामा मतदान धारामा लेखेको छ 186 मा प्रदेश सभामा मतदान। अब यसलाई हामी के गेस गर्न आएन, ल म भनिदिरहेको छु। लेख DEVISH, DEVISH। अब कसरी पढ्छ? देविस पढ्छ, देवेश पढ्छ, के पढ्छ? पढ DEVISH। यसको मिनिङ हुन्छ देवताहरूका देवता, मतलब गडको पनि God, father of father, God of God, मतलब भगवानको पनि भगवान, देवोका देव, होइन?
देवों का देव, देविस। देविस भनेको के हो? देवों का देव। देवों का देव भन्ने बित्तिकै दिमागमा के वर्ड आयो? लेख त। देवों का देव महादेव, होइन? हो, अनामिका। अनामिकाले चाहिँ सबै एपिसोड हेरेर सकाइसकेछ। देवों का देव महादेव, फादर अफ गड हो। त त्यही देवों का देव भनेको के भन्छ? देविस। इङ्ग्लिसमा के भन्छ? DEVISH। देवों का देव, यसलाई इङ्ग्लिसमा के भने? देविस, DEVISH। जसरी प्रनाउन्स गर, DEVISH, ठिक छ। देवों का देव भनेको देवताहरूको पनि देवतालाई देविस भन्छ। अब प्रदेश सभाको मतदान कसरी हामी सम्झिने? सुन, ध्यानले सुन। देवों का देव, तिमीले जसलाई सोध्छ ए सरकार नै भगवान हो यहाँको, किन उनीहरूले त देश चलाइरहेछ, तर उनीहरूको पनि भगवान भनेको हरेक जनता हो। हेऱ्यो, हरेक जनताले योपालि बालेन शाहलाई जितायो, हरेकले भोट दियो तब त जित्यो, नभए जित्यो जित्थेन। त्यसैले हामी सोध्छौँ ए यिनीहरू गडै भगवान हो, त उसको पनि भगवान के हो? तिमी हो, हामी हो, सबजना। यसरी हामी सम्झन सक्छौँ। देविस मतलब देवों का देव, मतलब हामी जसलाई देव छ उसको पनि देव कोही छ, होइन? त्यो भनेको देविस भनेर सम्झिहाल्छौँ। अनि मतदानको कुरा आइहाल्छ, भोट दिन्छौँ हामी अनि जिताउँछौँ, होइन? त्यसरी हामी सम्झिन सक्छौँ, ठिक छ। देविस, गड अफ गड भनेर यसो हामी सम्झिन सक्छौँ। ल बुझ्यो भने नोटेड लेख त, अनि हामी अगाडि बढ्छौँ। ल फटाफट लेख। 2 4 6 7 8 9 10 11 12, हामी 12वटा सकाइसक्यो धारा चाहिँ 12वटा। 12वटामा 11वटा मैले भने, एउटा होमवर्क दिएँ, होइन? ल अब हामी गए 187मा। 187मा लेख त तिमीहरू म्याजिकल वर्ड के हुन्छ? म्याजिकल वर्ड के हुन्छ? राहुल लेख त छिटो। 187 को म्याजिकल वर्ड। अनि अनामिकाको साथी थियो क्लासमा, त्यही हिन्ट हो। अनि त्यो जुडुवा, जुडुवा होइन, दुई बहिनी थियो, स्कुल छोडेर सँगै गयो। को थियो अनामिका? गेस गर। डीले नाम थियो उसको, त्यही हो म्याजिकल वर्ड यसमा। आज 187, संविधानको धारा 187मा छ। लेख त छिटो छिटो। अनामिका गेस गर धडाधर। के लेखेछ? मात्र हेर यो हुन्छ, लेखिहाल। DEFYKA। यसरी सुन्दाखेरि लागिरहेछ दिविका, होइन? डिफिका, डिफिका, डिविका, दिपिका, दिपिका फेरि होइन, डिफिका, होइन? हो त तिम्रो जुन साथी थियो देविका, दिविका, दिफिका, यस्तो हामी डिफिका यस्तो हामी रिलेट गर्न सक्छौँ, ठिक छ। तर वास्तवमा यो DEFY जो छ नि, यसको मतलब के दिएछ यहाँ? चुनौती, चुनौती, च्यालेन्ज, च्यालेन्ज, ठिक छ। तिमीलाई थाहा छ नि, च्यालेन्ज हामीले के गर्नुपर्छ? एक्सेप्ट गर्नुपर्छ। च्यालेन्ज के गर्नुपर्छ? एक्सेप्ट गर्नुपर्छ। हो त त्यसलाई हामी कसरी जोड्ने भन त? प्रदेश सभाको विशेष अधिकार, विशेषाधिकार दिएको छ, मतलब विशेष अधिकारहरूको कुरा गरेको छ। बताउ त प्रदेश सभाको विशेषाधिकार, डेन्जर लेखेको छ होइन, विशेषाधिकार मतलब विशेष अधिकार प्रदेश सभाकोलाई के के विशेष विशेष अधिकार पाएको छ यसमा कि हामी डिफी कहाँसँग हामी जोड्न सक्छौँ? मतलब हामी यसरी जोड्न सक्छौँ, विशेष अधिकार चाहियो भने धेरै च्यालेन्जसँग लड्नुपर्छ, जित्नुपर्छ, अनि विशेष विशेष अधिकार हामीले पाउँछ। त DEFY डिफी हामी यसरी जोड्न सक्छौँ, DEFY डिफी अनि का, यसरी हामी जोड्न सक्छौँ। डिफी भनेको चुनौती, चुनौतीसँग हामी लड्न सक्छौँ भने अनि मात्र हामीलाई विशेष अधिकार पाउँछ, विशेष अधिकार पाउँछ। डेन्जर वर्ड छैन, विशेषाधिकार, विशेषाधिकार यस्तो टाइपमा लेखेको छ। ल ठिक छ, अब हामी अगाडि बढ्छौँ। अब 188 मा ल दुईटा अझ गर्छु अनि भोलि हामी 190बाट स्टार्ट गर्ने। 188, 189 हामी अहिले गर्ने, 190बाट भोलि गर्ने। किन 9 देखि 10 मात्र लाइभ गर्ने, 1 आवर, कि यसरी डिस्टर्बेन्स पनि हुँदैन तिमीहरूको पढाइ लेखाइ यताउता। 9 बजीसम्म सबै होमवर्क सकाइहाल्ने, सबै 9 देखि 10 यो नयाँ कुरा सिक्ने 1% होइन। ल 188 मा तिमीहरूलाई नि थाहा छ, कुनै ठाउँमा जान्छ त्यो भन्छ यो मलाई एकदम मनपर्छ, कसैलाई त्यो मनपर्छ, कसैलाई त्यसको उल्टा मनपर्छ। त्यो के हो? तिमी कुनै ठाउँमा घुम्न जान्छ पहाडतिर त भन्छ मलाई यो मनपर्छ, कसैलाई त्यसको उल्टा मनपर्छ, त्यो के हो? गेस गर। स्टार्ट हुन्छ फेरि डीले, लेटर हो डीले, इन्ड भएछ डब्लुले, त्यो के हो गेस गर त? डिफ्रेन्ट, डिफ्रेन्ट होइन, डिसलाइक पनि होइन भूपेन्द्र। अनि भूपे के छ हाल खबर? तिम्रो चाहिँ अन्टरप्रेन्योरसिपमा बच्चाहरू, अन्टरप्रेन्योरसिप मेम्बरहरूको बच्चाहरू होइन, तिमीलाई धेरै मिस गरिरहेछ। कहिलेदेखि तिमी आइरहेछ लेख त कमेन्टमा, अन्टरप्रेन्योरसिपमा कहिलेदेखि आइरहेछ? तिम्रो साथीहरू तिमीलाई धेरै मिस गरिरहेछ। भूपेन्द्र डेट लेख, डेट। ल 188 मा के छ भने म लेखिदिरहेको छु, हेर कमेन्टमा एन्सर गइसक्यो। डे भ्यू हो, डे भ्यू भन्दैन ए मलाई डेको भ्यू एकदम मनपर्छ, कोही भन्छ इभिनिङतिर यो इभिनिङवाला भ्युज धेरै मनपर्छ, बिहान बिहान उठ्छ भन्छ डे भ्यू हेर्नु सूर्य उदयको सिन कति राम्रो छ, पहाडतिर पहाड एकदम सुन जस्तो टल्किरहेको छ। त्यो कुन पहाड हो लेख त, त्यो कुन पहाड हो जो बिहान बिहान सबैजना घुम्न जान्छ त्यो पहाडनिर, कि बिहान बिहान तिमी सूर्य उदय हुन्छ त्यति बेला तिमी हेऱ्यौ भने त्यो पहाड टल्किरहेको हुन्छ। पोखरामा हामी गएको थिएँ त पोखरामा त्यो पहाड छ, त्यो कुन पहाड हो लेख त कमेन्ट सेक्सनमा। हेरौँ सोसलमा को तगडा छ यहाँ। अनि सबले छिटो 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 लेख फटाफट, किनभने अब 2 मिनट छ हामीसँग, अब लास्ट एउटा खालि बाँकी छ, सकाइदिने। डे भ्यूमा के हुन्छ लेख छिटो। सुन, अब डे 187 मा दिएछ प्रदेश सभाको विशेष अधिकार होइन। अब विशेष अधिकारलाई डे भ्युजले कसरी जोड्ने हामी त? के अरे 188 मा मिस्टेक हो, सुन, 188 मा विश्वासको मत र अविश्वासको प्रस्ताव सम्बन्धी व्यवस्था यो छ। 188 मा के छ? विश्वासको मत र अविश्वासको प्रस्ताव सम्बन्धी व्यवस्था। अनि यो व्यवस्था कब गर्यो? डे टाइममा, डे भ्यूमा। अब यही राति विश्वासको मत कोही लिन्छ भने उसलाई मान्य हुँदैन, मान्यज्यू होइन। कोही अहिले खुब चर्चा चलिरहेछ, जसरी अब देशमा हाम्रो नेपाल चाहिँ हिन्दू राष्ट्र थियो, तर हिन्दू राष्ट्र जब हटायो कसैलाई थाहा भएन, रातारात भइसक्यो त्यो भनेर आरोप लगाइरहेछ सांसदहरू। अब त्यो हामी राजनीति त गर्न बसेको छैन यहाँ लाइभमा, हो होइन, तर यो सुन्नमा प्लस धेरै मिडियामा यो कुराहरू आइरहेछ होइन। त्यही भनेको जसै मानव विश्वासको मत र अविश्वासको प्रस्ताव जे जस्तो छ यो सबै कुरा दिनमा गर्न पाउँछ, राति गर्न पाउँदैन। डे भ्युजमा हामी याद डे भिड के दिमागमा आउँछ, दिनमा के गर्न पाउँछ? हो, प्रदेशमा जुन टपिक चलेको छ प्रदेश व्यवस्थापिका, यसमा के गर्न पाउँछ? विश्वासको मत र अविश्वासको प्रस्ताव सम्बन्धी व्यवस्था दिनमा, रातमा गर्न यो सब मिल्दैन, हैन? विश्वासको मत लिनु छ भने दिनमा लिनुपर्छ। ल, अब हाम्रो आजको लास्ट 189, संविधानको धारा 189 को म्याजिकल वर्ड के छ लेख त। अनि भोलि हामी 190बाट कन्टिन्यू गर्छौँ, सो नोट डाउन गरिहाल्ने। अब 189 को म हिन्ट दिइरहेको छु। ल ल, गर्ल्सहरूको फेभरेट साबुन सोप लेख, त्यही हो। अनि त्यो लगायो भने आफूलाई उडिरहेको जस्तो फिल हुन्छ, त्यो के हो लेख। हो, एकदम राइट गेस गर्यो। कसले गेस गर्यो? आयुषीले। पहिलो गेस राइट गरेको छ आयुषीले। त तिमीले जुन गेस गरेछ त्यसमा अप थप्देऊ, डोभ अप। डोभ अप लगाउने बित्तिकै लाग्छ माथि आकाशमा उडिरहेको छु म, डोभ अप, ठिक छ, डोभ अप हो। यो हाम्रो म्याजिकल वर्ड हो एनडीको, डोभ अप, डोभ अप, ठिक छ, डोभ अप। अब यसलाई हामी कसरी संविधानको धारा 189सँग जोड्न सक्छौँ? 189मा के दिएको छ भने मन्त्री, राज्य मन्त्री, ध्यानले सुन्ने, टिकटकमा जो छ ध्यानले सुने, नलेख केही। हेर, मन्त्री, राज्य मन्त्री र सहायक मन्त्रीले प्रदेश सभाको बैठकमा भाग लिन पाउने। हेर, अब त्यो त डोभ साबुनलाई हेरिहाल्यो, कोही बर्डलाई पनि उडाइरहेछ, त्यो एकदम सही छ। सुन, म के लेखेको छु, भित्र हाम फाल्नु। डोभ अप भनेको के हो? भित्र हाम फाल्नु। यसरी सम्झिने, डोभ अप भनेको भित्र हाम फाल्नु। को भित्र हाम फालिरहेछ, मतलब केही कुरामा को पार्टिसिपेट गरिरहेछ भन्ने दिमागमा आइहाल्छ। त यसलाई कसरी के दिएछ भने मन्त्री, राज्य मन्त्री र सहायक मन्त्रीले प्रदेश सभाको बैठकमा भाग लिन पाउने। प्रदेश सभाको जो बैठक हुन्छ त्यसमा यी तीनजनाले यसमा भाग लिन सक्छ। त के गर्यो? हाम फाल्यो नि, डोब अप भनेको पार्टिसिपेट गर्नु। हेर, टिकटकले ठ्याक 50-55 मिनट 1 घन्टा लाइभ गर्ने बित्तिकै भनिहाल्छ। तपाईँ भेरिफाई गर्नुहोस् त, एआई हो कि मान्छे हो। हटिहाल्यो। ल, अब त्यही हो, हामी डोबा भनेको हाम फाल्नु। केमा हाम फाल्नु मतलब यसले के हुन्छ, पार्टिसिपेट गर्नु भनेर हाम्रो दिमागमा आउँछ, पार्टिसिपेट गर्नु। त्यो के हो, मन्त्री, राज्य मन्त्री र सहायक मन्त्रीले प्रदेश सभाको जो बैठक गरेको छ त्यसमा भाग लिन पाउँछ भनेर यसरी हामी सम्झिन सक्छौँ। ल, बधाई छ सबजनालाई, 189सम्म कम्प्लिट गरिसक्यौँ। अब भोलि चाहिँ हामी 190 देखि कन्टिन्यू गर्छौँ। संविधानको धारा 190बाट हामी भोलि कन्टिन्यू गर्छौँ। सो आज हाम्रो आजको लाइभ यतिकै। सो सबलाई thank you, good night everyone.